नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
निर्वाचन आयोगद्वारा राष्ट्रपति समक्ष निर्वाचनको अन्तिम प्रतिवेदन पेश। राष्ट्रपतिद्वारा धन्यवाद ज्ञापन। नयाँ सरकार गठन गर्न संवैधानिक प्रक्रियाको बाटो खुल्यो।
समानुपातिक तर्फका नवनिर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण, रोजगारी उत्पादनमा वृद्धि र देशको समृद्धि आफूहरूको मुख्य एजेन्डा रहने सांसदहरूको प्रतिक्रिया।
आगामी 3 दिन भारी वर्षा, हिमपात र भीषण हावाहुरी हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। सावधानी अपनाउन आग्रह।
इजरायल, अमेरिका र इरान युद्धका कारण मध्यपूर्वको अवस्था खतरनाक मोडमा। इरानद्वारा ऊर्जा संरचना सहित तेल र ग्यास प्लान्ट लक्षित मिसाइल र ड्रोन हमला सुरु।
र जय ट्रफी क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले उचाल्यो। फाइनल प्रतिस्पर्धामा त्रिभुवन आर्मी क्लब 4 विकेटले पराजित।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मत परिणाम सहितको अन्तिम प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिवेदन राष्ट्रपति पौडेललाई हस्तान्तरण गरेका हुन्। समारोहमा निर्वाचन आयोगका आयुक्त दुई डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराको पनि उपस्थिति रहेको थियो। त्यसैगरी आयोगका सचिव कृष्णबहादुर राउत लगायतका अन्य उच्च पदस्थ अधिकारीहरूको समेत सहभागिता रहेको थियो। प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा निर्वाचन आयोग र सम्बद्ध सबै पक्षलाई धन्यवाद समेत ज्ञापन गरेका छन्। आयोगले निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरेसँगै अब नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया अघि बढ्ने समेत बाटो खुलेको छ। अब पालो ग्लोबल भोइसको। निर्वाचन आयोगले राष्ट्रपति समक्ष निर्वाचनको अन्तिम प्रतिवेदन बुझाएपछि नयाँ सरकार गठन गर्ने संवैधानिक प्रक्रियाको बाटो खुलेको छ। निर्वाचनमा प्रचण्ड बहुमत ल्याएको दल राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नयाँ सरकार गठन हुँदैछ। अब बन्ने नयाँ सरकारले देशमा परिवर्तन ल्याउने आम जनताले आशा र भरोसा राखेका छन्। यता जनताहरूले वर्तमान अवस्थामा अनेकौं समस्या झेलिरहेको बेला अब बन्ने सरकारले कस्तो समस्यालाई प्राथमिकता देला त भन्ने आम चासो पनि बढेको छ। सोही विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले आम सर्वसाधारणलाई सोधेका छौँ, अब बन्ने सरकारको प्राथमिकतामा के हुनुपर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पहिला सुरुमा जेनजीको माग पुरा गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित जुन प्रधानमन्त्री हुन्छ त्यो चाहिँ ल्याउनुपर्छ पहिला सुरुमा। जेनजीको पहिलाको एजेन्डा त्यो थियो। अनि त्यस पछाडि अहिले यो जेनजीलाई जसले यो जेनजी चाहिँ यो के अरे प्रधानमन्त्रीहरू जो जो सत्तामा थिए नि तिनीहरूको कारणले जो जिम्मेवारी छ त्यो व्यक्तिहरूलाई तुरुन्तै कारवाही हुनुपर्छ तिनीहरूलाई चाहिँ। अनि त्यस पछाडि अब अरू डेभलपमेन्टको स्ट्रक्चरहरू सबै गर्ने त्यो काम त भइहाल्यो नि होइन। अनि अरू सबभन्दा ठुलो चाहिँ भ्रष्टाचारलाई चाहिँ सबभन्दा सानो तहदेखि नियन्त्रणमा लिनुपर्छ।
शिक्षा, स्वास्थ्य र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो। किनभने कुनै देशको प्रगति र उन्नति हेर्ने हो भने उसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हुन्छ। अर्को अहिले बालेन सरकार या जुनै पनि सरकार बन्न गइरहेको छ त्यो सरकारले फर्स्ट प्राथमिकता भनेको चाहिँ 12सम्म चाहिँ एजुकेसन फ्री र एजुकेसन फ्री भयो लगत्तै मान्छेलाई के हुन्छ भन्दाखेरि देशमा एउटा जनशक्ति उत्पादन हुने धेरै चान्स हुन्छ। अनि अर्को मेन प्रायोरिटी अहिले नेपालको गाउँ गाउँमा पनि हेर्ने हो या नगरपालिकामा पनि हेर्ने हो भने स्वास्थ्य अर्को सबैभन्दा ठुलो समस्या छ होइन। स्वास्थ्यको लागि कस्तो छ भने दुर्गम जुम्ला हुम्ला हेर्नुहुन्छ भने एउटा प्रेग्नेन्सी भएको आइमाई या केटी मान्छेलाई कतिसम्म गाह्रो छ, हेलिकप्टरबाट चाहिँ उठाउनुपर्छ।
पहिला त सर्वप्रथम त सुशासनकै कुरो भयो है, किनभने अहिले जहाँ जहाँ पनि देखिएको व्यथिति देखिएको छ।
त्यो व्यथितिलाई पहिला रोक्नु पर्यो। त्यसपछि अर्को सुशासनको सँगसँगै तपाईँको यो अहिले जुन भ्रष्टाचार जुन चलिरहेको छ नि, विभिन्न काण्डहरू चलिरहेको छ, त्यो काण्डहरूको चाहिँ यथाशीघ्र चाहिँ छानबिन हुनुपर्छ, ताकि चाहिँ अब आउने कुनै पनि व्यक्तिले त्यस्तो किसिमको भ्रष्टाचारहरू गर्न नसकोस् र तिनीहरूलाई पनि आँट गर्न पनि नसकोस् र त्यस्तो चाहिँ तुरन्त रोकिनुपर्छ। त्यो चाहिँ तुरन्त अब एकदम के भने जुन यिनीहरूले प्रतिबद्धता लिएर जुन अगाडि आएको छ, जनताको माझमा जुन किसिमको चाहिँ यिनीहरूले वचन दिएको छ नि, त्यो अनुसारको उनीहरूले चाहिँ पुरा गर्नु पर्यो।
अब नयाँ बन्ने सरकारले अब हामीले कसरी कुन आशाले नयाँ सरकार चुनेको छौँ भने जुन पुरानो सरकारहरू छ त्यो पुरानो सरकारले दोहोऱ्याइरहेको गल्तीहरू नगरोस्, नयाँ योजना नयाँ देशलाई हित हुने कुराहरू गरोस्, करप्सनलाई न्यूनतम गरोस्, जति सक्दो कम करप्सन गरोस् अनि हामीले चुनेर पठाएको माथि हामीलाई नबिर्सोस्, जनताको माग सुनोस् र यो गभर्मेन्ट स्टेबल होस्। हाम्रो गभर्मेन्ट धेरै वर्षदेखि स्टेबल भएको छैन, त्यसैले हाम्रो राजनीतिक स्थिरता नभएको कारण नै देश विकास हुन सकेको छैन। त्यसैले यो गभर्मेन्ट स्टेबल होस् र यस्तै गभर्मेन्ट यो गभर्मेन्टले राम्रो काम गरेर यही गभर्मेन्ट हामीले माथि लग्न पाऊँ भन्ने आशा छ।
र हामीलाई थाहा भएको कुरा हो, हाम्रो बुढापाकाहरूले चाहिँ अब करप्सन गरिरहेको थियो, त्यसलाई चाहिँ अब हामीले चाहिँ कन्ट्रोलमा राखेर चाहिँ हाम्रो नयाँ आउने युवाहरू जस्तै बालेन सरकार हुनुहुन्छ, उहाँले चाहिँ राम्रो राम्रो काम गरेर हुन्छ नि, करप्सन घटाएर अरूभन्दा पनि यो रोडहरू हुन्छ नि, रोडहरू भयो अनि त्यसपछि यो अनसिभिलाइज एरियाहरूलाई चाहिँ राम्रो कभर गरेर चाहिँ करप्सन रोकेर चाहिँ हाम्रो डेभलपमेन्ट गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
संघीय संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6वटा राजनीतिक दलहरूलाई संसदीय दलको कार्यालय उपलब्ध गराएको छ। सचिवालयले बिहिबारदेखि राजनीतिक दलहरूलाई कार्यालय उपलब्ध गराएको प्रवक्ता एकराम गिरीले जानकारी दिएका हुन्। संसदीय दलका कार्यालय व्यवस्थापन चुनौतीपूर्ण देखिए पनि उपलब्ध स्रोत साधनभित्रै रहेर कार्यालय व्यवस्थापन गरिएको उनले बताएका छन्। उनका अनुसार ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पहिला नेपाली कम्युनिस्ट पार्टीले प्रयोग गर्दै आएको कार्यालय उपलब्ध गराइएको छ। त्यस्तै अन्य दललाई संख्यानुसार स्थान बाँडफाँट गरिएको सचिवालयले जनाएको छ। सचिवालयले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण चैत 12 गते दिउँसो 2 बजे गर्ने गरी तयारी पनि गरेको छ। सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सांसदहरूको शपथ ग्रहण अगाडि ज्येष्ठ सदस्यको पहिचान गरी राष्ट्रपति समक्ष शपथ गराइनेछ। त्यसपछि ज्येष्ठ सदस्यले अन्य सांसदहरूलाई शपथ गराउने उनले जानकारी दिएका छन्। निर्वाचन आयोगले निर्वाचन परिणाम सचिवालयमा पठाउने बित्तिकै ज्येष्ठ सदस्यको पहिचान गर्ने उनले बताएका छन्। ज्येष्ठ सदस्य पहिचान गरेर शपथ ग्रहणको लागि 3 जनाको नाम राष्ट्रपति कार्यालय पठाइने उनले जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रपतिले सबैभन्दा ज्येष्ठ एक सदस्यलाई शपथ ग्रहण गराउनेछन्।
शपथसँग सम्बन्धित विषयमा हामीले टेन्टेटिभली अनुमानित रूपमा यही 12 गते दिउँसो 2 बजे गर्ने गरेर तयारी गरेका छौँ। यसबिचमा उहाँहरू शपथ ग्रहण गराउनु अगाडि ज्येष्ठ सदस्यको पहिचान गर्नुपर्ने हुन्छ। ज्येष्ठ सदस्यले सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ ग्रहण गर्नुपर्ने हुन्छ र शपथ ग्रहण गरेर आएपछि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउनुपर्ने हुन्छ। त्यो विषयहरूको सन्दर्भमा हामीले पनि गरेको गृह कार्य उहाँहरूलाई जानकारी गरायौँ र उहाँहरूबाट पनि यसमा प्रतिक्रिया लिने अथवा उहाँहरूको धारणा सुन्ने काम पनि भयो। यद्यपि अब आज निर्वाचन आयोगले अन्तिम मत परिणाम सार्वजनिक गरेको अवस्थामा 12 गते भन्ने लगभग लगभग फाइनल भएको अवस्था छ।
सचिवालयले बिहिबार संसदमा प्रतिनिधित्व गर्ने 6वटा राजनीतिक दलहरूसँग शपथ ग्रहण, कार्यालय व्यवस्थापन तथा अभिमुखीकरण कार्यक्रमका बारेमा छलफल गरेको थियो। छलफलमा सांसदहरूको अभिमुखीकरण कार्यक्रम बारेमा पनि दलहरूसँग सुझाव दिएको उनले जानकारी दिएका छन्। उनका अनुसार सैद्धान्तिक भन्दा व्यावहारिक पक्षमा केन्द्रित तालिम आवश्यक रहेको दलहरूले सुझाव दिएका छन्। सचिवालयले ती सुझावका आधारमा कार्यक्रमको स्वरूप तय गर्ने उनले जानकारी दिएका छन्। संघीय संसद सचिवालयले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण आगामी 12 गते गर्ने गरी तयारी अगाडि बढाएको छ। बिहिबार संसद सचिवालयका महासचिव राष्ट्रिय मान्यता प्राप्त दलका प्रतिनिधिहरूसँग गरेको छलफलमा शपथ ग्रहण र संसदीय दलका कार्यालय व्यवस्थापनबारे चर्चा भएको थियो। छलफलमा मुख्यतया शपथ ग्रहणको मिति र दलका कार्यालयहरूको व्यवस्थापनमा केन्द्रित रहेर कुराकानी भएको सहभागी सांसदहरूले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले 12 गते सांसदहरूको शपथ गर्ने गरी तयारी अगाडि बढाइएको बताएका छन्। निर्वाचन आयोगले सूची पठाइसकेपछि र राष्ट्रपति कार्यालयबाट समय सुनिश्चित भएपछि समय टुङ्गो लाग्ने उनको भनाइ छ।
संसदमा अहिलेको नयाँ जनादेश अनुसार राष्ट्रिय मान्यता प्राप्त दलहरूका प्रतिनिधिहरूलाई बोलाउनु भएको थियो र मुख्य गरी दुईटा कुरामा छलफल भयो। पहिलो कुरा नयाँ सांसदहरूको शपथ ग्रहणको कार्यक्रम थियो जो उहाँहरूले आयोजना गर्नुभएको छ, त्यो 12 गते गर्ने भन्ने कुरो भएको छ। टेन्टेटिभ समय चाहिँ उहाँहरूले अझै टुङ्ग्याउँदै हुनुहुन्छ, किनभने आज मात्रै निर्वाचन आयोगले त्यो लिस्ट चाहिँ राष्ट्रपति कार्यालय पठाउँदैछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले आफूहरू प्रतिपक्षको भूमिकामा बस्ने स्पष्ट पारेका छन्। बैठकमा सांसदहरूको डकुमेन्टेसन, फोटो, फारम भर्ने र नयाँ भवनको व्यवस्थापनका विषयमा छलफल भएको जानकारी दिएका छन्।
प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। र अहिले स्पष्ट कुरा चाहिँ के छ भने अहिले स्पष्ट संसद अब पर्सि कहिले सुरु गर्ने हो र अब जस्तो डकुमेन्टेसनका कुराहरू हुन्छन्, जस्तो अब संसदहरूको फोटो चाहियो, त्यसपछि उनीहरूको फर्म भर्न पर्यो, अनि कर्मचारीहरूसँग सहकार्य गर्नु पर्यो र अब नयाँ बिल्डिङ के छ कसो के छ त्यो विषयमा छलफल भएको छ।
100%।
करिब करिब 12 गते गर्ने जस्तो तयारी छ। अब बाँकी सरकारले के गर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुलाकोटीले दलको आकार अनुसार कार्यालयको व्यवस्थापन गर्ने तयारी भइरहेको बताएका छन्।
होइन, यो लजिस्टिकको कुराहरू हो खास चाहिँ। अब शपथ चाहिँ 12 गते गर्ने कि भन्ने तयारी को कुरा छ र त्यो सँगसँगै अब यो दलको कार्यालयहरू, दलको चाहिँ सेवा सुविधाका कुराहरू यो विषयमा छलफल भएको छ। संसदीय दलको कार्यालयहरू कहाँ कता रहने भन्ने हिसाबमा हेरफेर भएको छैन। त्यो अब दलको साइज अनुसारको व्यवस्थापन केही छ, अहिले देखाउँदै हुनुहुन्छ हामीलाई।
संसद सचिवालयका अनुसार निर्वाचन आयोगले सांसदहरूको अन्तिम नामावली राष्ट्रपति कार्यालयमा पठाउने प्रक्रिया अघि बढाएकाले शपथको समय केही दिनमै औपचारिक रूपमा सार्वजनिक गरिनेछ। सचिवालयले नयाँ कार्यकालका लागि आवश्यक प्रशासनिक र भौतिक पूर्वाधारको व्यवस्थापनलाई समेत तीव्रता दिएको छ।
फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण काम सम्पन्न भएको छ। निर्वाचन आयोगले आज प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरी राष्ट्रपति समक्ष प्रतिवेदन बुझाएसँगै निर्वाचनको सबै काम सकिएको हो। आयोगले आज समानुपातिक तर्फका 110 जना सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको थियो। एक रिपोर्ट।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य समानुपातिक तर्फका 110 जना सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको छ। समानुपातिक तर्फ थ्रेसहोल्ड कटाएका 6 दलहरूले आइतबार नाम टुङ्ग्याएर आयोगमा नामावली पेश गरेका थिए। समानुपातिक तर्फ सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले 57 सीट प्राप्त गरेको छ। त्यस्तै नेपाली कांग्रेसले 20, एमाले 16, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 9 सीट पाएका छन्। श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समान 4-4 सीट प्राप्त गरेका थिए। दलहरूले जाति, समूह, लिङ्ग र भूगोलको प्रतिनिधित्व सुनिश्चित गर्दै समानुपातिक सांसदहरूको सूची पेश गरेका थिए। उक्त सूची रुजु गरी सोमबार सांसदहरूको नामावली सार्वजनिक गरिएको थियो। सांसदहरूलाई आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी, निर्वाचन आयुक्त डाक्टर जानुका कुमारी तुलाधार र सगुन शमशेर जबराले प्रमाणपत्र वितरण गरेका थिए। प्रत्यक्षतर्फ निर्वाचित भएका 165 जना सांसदहरूलाई भने मत परिणाम सार्वजनिक भए लगत्तै मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट प्रमाणपत्र दिइएको थियो। नवनिर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भदौ 23 र 24 को जेनजी आन्दोलनले बिथोलेको समाजलाई लयमा ल्याउने गरी काम गर्न आग्रह गरेका छन्। विधायकहरूले आवश्यक ऐन कानूनहरू धमाधम बनाउने उनको विश्वास छ।
यहाँहरू विधायक हुनुहुन्छ। अब हामी निर्वाचनको सन्दर्भमा कुरा गरिरहेका छौँ। निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर मात्रै हुँदैन।
वास्तवमा संविधानले के निर्देश गरेको छ र संविधान बमोजिम बनेका ऐन नियम कानुनले के निर्देश गरेको छ त्यो यहाँहरूले हेरिदिनुपर्छ। र निर्वाचन सम्बन्धी अहिले हामीसँग भएको टड्कारो 10वटा कानुनहरूलाई हामीले 7वटा ऐन खारेज गरेर एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउन सकियो भने अहिलेको विदेशमा रहेको मतदाता शक्ति, स्वदेशमा रहेका शक्ति र सबैले आकलन गरेको र सम्बोधन गरेर माग गर्नुपर्छ भनेको विषयवस्तुहरूलाई हामीले त्यो मस्यौदा मार्फत सम्बोधन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले मस्यौदा गरेर पठाएको 2.5 वर्ष भयो। यहाँहरू विधायक हुनुहुन्छ, हाम्रो साधिकार सम्पर्क मन्त्रालय भने गृह मन्त्रालय हुन्छ।
2084 मा हुने स्थानीय तहको निर्वाचन र प्रदेश सभा सदस्यको निर्वाचनका सन्दर्भमा नयाँ कानून ल्याएर सम्बोधन गर्नुपर्ने उनको भनाइ छ। आगामी अधिवेशनमा ऐन ल्याएर निर्वाचन आयोगलाई सक्षम र निष्पक्ष निर्वाचन गर्नको लागि सक्षम संगठन बनाउनु पर्ने उनको भनाइ थियो।
आगामी अधिवेशनमा त्यो निर्वाचन व्यवस्थापन विधेयकलाई ऐनको रूप दिन सक्नु भएन भने फेरि 84मा हुने निर्वाचन पनि यही अहिलेकै ढर्राको निर्वाचन हो, यहाँभन्दा धेरै प्रगति हुन सक्दैन। त्यसैले यहाँहरू विधायकहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यो हामीले पठाएको ऐन आयोगको वेबसाइटमा पनि छ, त्यहाँभित्र प्रवेश गरेर पनि हेरिदिनु होला र त्यसको अतिरिक्त गृह मन्त्रालयमा छ, त्यो पनि हेरिदिनु होला। र यहाँहरूलाई आवश्यक पर्यो भनेदेखि हामी सबैलाई फोटोकपी, हार्ड कपी र सफ्ट कपी दुवै उपलब्ध गराउँछौँ, त्यो पनि हेरिदिनु होला। किनकि 1-1.5 वर्ष अगाडि निर्वाचन सम्बन्धी ऐन नियम र कानुन भएन भने त्यो बमोजिम बनाउनु पर्ने निर्देशिका, आचार संहिता लगायतका विषयवस्तुहरू बन्न सक्दैनन्, निर्वाचन हुन सक्दैन।
आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको मत परिणामसहित प्रतिवेदन बिहिबार नै पेश गरिसकेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्तहरू जानकी कुमारी तुलाधार, त्यसैगरी सगुन शमशेर जबरा र आयोगका सचिव कृष्ण बहादुर राउत लगायत पुगेर राष्ट्रपति समक्ष प्रतिवेदन बुझाएका हुन्। आयोगले प्रतिवेदन बुझाएसँगै संसद अधिवेशन आह्वान गर्न र नयाँ सरकार गठन प्रक्रिया अघि बढ्ने बाटो खुलेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
नवनिर्वाचित सांसदहरूले विकास, सुशासन र समान अवसरलाई प्राथमिकतामा राखेको बताएका छन्। बिहिबार निर्वाचन आयोगमा प्रतिनिधि सभाको समानुपातिकतर्फ निर्वाचित भएको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँगको भेटमा सांसदहरूले रोजगारी, उत्पादनमा वृद्धि र देशको समृद्धि नै आफूहरूको मुख्य एजेन्डा रहेको बताएका छन्। उनीहरूले संघीय लोकतान्त्रिक व्यवस्थाका कमजोरी पक्षहरूलाई सुधारेर लैजानुपर्नेमा पनि जोड दिएका छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद समिना मियाले हालै सम्पन्न निर्वाचनले पुराना दल र राजनीतिक प्रवृत्तिलाई जनताले अन्त्य गरी नयाँ पुस्तामा पुस्तान्तरण गरेको बताएकी छन्। उनले जनताको माग र इच्छा अनुसार काम गर्नु नै आफ्नो प्राथमिक लक्ष्य भएको स्पष्ट पारेकी छन्। पार्टीले काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री तोकेर निर्वाचनमा गएकाले जनतामा उनीमाथि ठूलो भरोसा गरेर मत दिएको बताएकी छन्। शाहले काठमाडौँमा गरेका विकासका कामलाई देशभर विस्तार गर्ने योजना रहेको उनको भनाइ छ।
हामीले आम जनताको चाहिँ इच्छा, उहाँहरूको माग, उहाँहरूले देखेको यो देशको सुन्दर सपनालाई पुरा गर्ने हाम्रो अहिलेको जित भनेको हाम्रो पार्टीको भन्दा पनि अहिलेको जित भनेको चाहिँ यो देशका जनता र यो देशको जित हो भन्दै उहाँहरूको जति पनि मुद्दा मागहरूलाई पुरा गर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ नीति रहेको छ।
रासोपाका सांसद प्रभा ढकालले जनताको प्राथमिकता विधिको शासन, गुणस्तरीय शिक्षा, सहज स्वास्थ्य सेवा र स्वरोजगार रहेकाले सोही अनुसार काम गर्ने बताएकी छन्। उनले ठूला भाषण भन्दा साना तर प्रभावकारी काम मार्फत परिवर्तन सम्भव हुने उल्लेख गरेकी छन्। हरेक दिन हजारौं युवाहरू विदेशिन बाध्य रहेको उल्लेख गर्दै उनले देशमा नै रोजगारी सृजना गर्नुपर्नेमा जोड दिएकी छन्। पहुँचका आधारमा सेवा प्रदान भइरहेकाले त्यसलाई हटाउन अति आवश्यक रहेको उनको भनाइ छ। यसलाई बलियो कानून बनाएर प्रभावकारी कार्यान्वयन आवश्यक रहेको उनले जोड दिएकी छन्।
यो देशमा हामी ठुला ठुला कुरा गर्छौँ, तर सानो सानो कुराबाट पनि हामी धेरै कामहरू गर्न सक्छौँ। जनताले ठुला कुराहरू खोजेका होइनन्। यो देशमा विधिको शासन, शिक्षा, स्वास्थ्य, स्वरोजगार खोजिरहेका छन्। प्रत्येक दिन हजारौँको सङ्ख्यामा हाम्रा युवाहरू विदेशिनु परेको अवस्था छ, शिक्षित युवाहरू विदेशिनु परेको अवस्था छ। विशेषतः सँगसँगै स्वास्थ्य शिक्षामा पनि त्यस्तै भ्रष्टाचार छ, त्यस्तै एउटा दलीयकरण छ। स्वास्थ्यमा काम गर्दै आउँदा म 12 वर्ष 13 वर्षदेखिबाट स्वास्थ्य सेवामा बिरामीको उपचार गर्दै आउँदा देखिरहेको त्यो एउटा सामान्यभन्दा सामान्य कुरा पनि हामीले गर्न सकिरहेका छौँ। त्योभन्दा अगाडि एउटा पहुँचका आधारमा चाहिँ उहाँहरूले चाहिँ जसरी विपन्नले पाउनुपर्ने उपचार खोसिन्छ र अरू सम्पन्न व्यक्तिहरूले पाउँछन्, यस्ता कुराहरू एकदमै यी कुराहरूलाई पनि एउटा नीति नियम बलियो बनाएर कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढ्छौँ।
सांसद श्रद्धा कुँवर छेत्रीले नयाँ सरकारले विकास र बजेट विनियोजन गर्दा देशभर सन्तुलित रूपमा गर्नुपर्ने बताएकी छन्। उनले लुम्बिनी प्रदेशसँगै कर्णाली र सुदूरपश्चिम जस्ता पिछडिएका क्षेत्रका सम्भावनाहरूलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएकी छन्। सबै क्षेत्रलाई समान रूपमा हेर्नु राज्यको दायित्व भएको उनको भनाइ छ।
बजेट आउने कुरा, विकास हुने कुरा त समग्रमा त्यो राम्रो नै हुन्छ, तर हामी अहिले विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ र सबैलाई चाहिँ बराबर तरिकाले अगाडि लिएर जानुपर्छ।
नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले बढ्दो महँगी र विदेशिएका युवाहरूको समस्यालाई संसदमा उठाउने बताएकी छन्। उनले नेपालको संविधानमा राखिएका व्यवस्थाको प्रभावकारी कार्यान्वयन, राष्ट्रिय स्वाधीनताको संरक्षण तथा जनजीविकासँग जोडिएका मुद्दामा ध्यान दिने बताएकी छन्। संघीय लोकतान्त्रिक व्यवस्था माओवादी जनयुद्धबाट प्राप्त उपलब्धि भएको उल्लेख गर्दै उनले यसको कार्यान्वयनमा देखिएका कमजोरी सुधार गर्नुपर्नेमा जोड दिएकी छन्। महिला, दलित, अपाङ्गता भएका व्यक्ति लगायतका उत्पीडित वर्गलाई राजनीतिक मूलधारमा ल्याउने वातावरण यसै व्यवस्थाले सृजना गरेको उनको दावी छ।
जुन यो व्यवस्था छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो चाहिँ माओवादी जनयुद्धले लडेर दूर दराजका महिलाहरू, दलित, उत्पीडित, अपाङ्ग सब भएका व्यक्तिहरूलाई पनि यो सदनमा ल्याउन सक्ने वातावरण बनाएको चाहिँ तत्कालीन अवस्थामा नेकपा माओवादीको कारणले पनि हो। त्यसकारण अब त्यसलाई चाहिँ जुन व्यवस्था हामीले ल्याएका थियौँ त्यसको कार्यान्वयनमा काहीँ न काहीँ कमी कमजोरी भएको हुनाले अब हामीले त्यसलाई समीक्षा गरेर, आत्मसात गरेर सर्वप्रथम त हामीले त्यो संविधानमा लेखिएका व्यवस्थालाई कार्यान्वयन गर्नको लागि अगाडि जान्छौँ।
सांसद शर्माले व्यवस्था बदलिएको भए पनि जनताको अवस्थामा अझै परिवर्तन ल्याउनु पर्ने भएकाले धेरै काम गर्न बाँकी रहेको बताएकी छन्। चुनावमा पार्टीले बेहोरेको हारको बारेमा समीक्षा गर्दै अगाडि बढ्ने उनको भनाइ छ।
नेकपा एमालेकी सचिव पद्मा अर्यालले निर्वाचन परिणामलाई स्वीकार गर्दै अब आफ्नो पार्टी सशक्त प्रतिपक्षको भूमिकामा उत्रिने बताएकी छन्। बिहिबार निर्वाचन आयोगले आयोजना गरेको प्रतिनिधि सभाको समानुपातिकतर्फ निर्वाचित सांसदहरूको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँगको भेटमा उनले एमाले प्रतिपक्षको भूमिकामा बस्ने बताएकी हुन्। उनले आगामी सरकारको नेतृत्व गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकारात्मक कामका लागि सहयोग गर्ने समेत उल्लेख गरे। उनले एमाले स्थायित्वको पक्षमा रहेकाले निर्वाचनले देशलाई राजनीतिक स्थिरता दिएको समेत उल्लेख गरेकी छन्। सचिव अर्यालले रोजगारी सिर्जना, उत्पादनमा वृद्धि, महिला तथा ज्येष्ठ नागरिकहरूको सम्मान लगायतका काममा सरकार केन्द्रित हुनुपर्ने सुझाव समेत दिएकी छन्। राजनीतिक अस्थिरता नै विकास र समृद्धिको प्रमुख बाधक भएको उनको भनाइ छ। एमाले प्रतिपक्षबाट जनताको मतको रक्षा गर्दै सरकारलाई सही ट्र्याकमा ल्याउने उनको भनाइ छ। संसदमा एमालेको भूमिका जनताको हित र राष्ट्रहितको पक्षमा सशक्त हुने बताउँदै उनले राम्रो कामको सहयोग र गलत कार्यमा कडा खबरदारी गर्ने जानकारी गराएकी छन्।
चुनावको परिणामलाई हृदयदेखि स्वीकार गर्दै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको सरकार बनाउँदैछ, त्यो सरकार राम्रो ढङ्गले चलोस् भनेर शुभकामना पनि भनेका छौँ। त्यो मनैदेखि भनेका छौँ। हामी स्थायित्वको पक्षमा छौँ नि। हिजोदेखि राजनीतिक स्थायित्वको कुरा त हामीले उठाएको हो। त्यसैले चुनावको रिजल्टलाई हामीले मजाले स्वीकारेका छौँ, स्वीकारेर अगाडि जान खोजेका छौँ। आफ्नो असफलताको कारण हामी समीक्षा गर्छौँ र त्यसबाट शिक्षा लिएर अगाडि बढ्छौँ भन्ने कुरा हाम्रो कुरा हो। प्रतिपक्षको भूमिकामा तपाईँहरूले एमालेलाई सशक्त देख्नुहुन्छ। किन सशक्त देख्नुहुन्छ भन्नुहोला भने हामी राष्ट्रिय स्वाभिमानको झन्डा झुकेको, कमजोर भएको देख्न सक्दैनौँ।
उनले एमाले निर्वाचनमा पाएको असफलताको समीक्षा गरेर कमी कमजोरीलाई सुधार गर्ने समेत उल्लेख गरेकी छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले बेहोरेको हारको नैतिक जिम्मेवारी लिँदै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टी नेतृत्वबाट राजीनामा दिएका छन्। थापाले बुधबार साँझ उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका हुन्। गगन थापाले नैतिकताका आधारमा राजीनामा दिएसँगै अन्य दलभित्र पनि नेतृत्व परिवर्तनका विषय सुरु भएको बहस पेचिलो बन्ने देखिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति गगन थापाले प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो पार्टीले बेहोरेको हारको नैतिक जिम्मेवारी लिँदै पार्टी नेतृत्वबाट राजीनामा दिएका छन्। थापाले बुधबार साँझ मात्रै पार्टी उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा पत्र बुझाएका हुन्। तर सभापति थापाको राजीनामाबारे बुधबार बस्ने केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुने कांग्रेसले जनाएको छ। कांग्रेसको विधानमा सभापतिले उपसभापति समक्ष राजीनामा बुझाउने र उपसभापतिले केन्द्रीय कार्यालयमा दर्ता गर्ने व्यवस्था छ। यसरी आएको राजीनामा केन्द्रीय कार्य समितिको बैठकमा पेश गर्ने प्रावधान छ। तर कांग्रेस जस्तै लज्जास्पद हार बेहोरेको नेकपा एमालेमा भने बाहिरी रूपमा नेताहरूले नेतृत्व परिवर्तनको बहस चलाए पनि सार्वजनिक रूपमा बोल्न चाहेका छैनन्। तर उनीहरूको अन्तर्य पनि पार्टीमा नेतृत्व हस्तान्तरण होस् भन्ने नै देखिन्छ। एमाले नेता आरसी न्युपानेले पनि पुरानो नेतृत्वले राजीनामा दिएर युवालाई पार्टी हाँक्ने अवसर दिनुपर्ने धारणा राखेका छन्। उनले पुराना तथा अनुभवी नेताहरूले अभिभावकको भूमिका निर्वाह गर्दै पार्टी निर्माणमा भूमिका खेल्नुपर्ने बताएका छन्।
तलसम्म पटक पटक अवसर पाएर योगदान दिएका नेताहरू अब एकमुष्ट रूपमा उहाँ ब्याकअपमा रहने, अभिभावकीय भूमिका रहने र त्यो पार्टीभित्रका चाहिँ मदनका चेतनाबाट ओतप्रोत भएका, मदनका विचारबाट ओतप्रोत भएका सशक्त प्रभावशाली क्रान्तिकारी, कसैलाई छिछिरो दूर दूर नगर्ने, भेदभाव नगर्ने, विपरीतको एकत्वको मूल्यबोध बुझेको सशक्त नेताहरूको पङ्क्ति अब हामीले यो कार्यकर्ताको बिचबाट सिर्जना गर्नुपर्नेछ, निर्माण गर्नुपर्नेछ। त्यो भेलाले निर्माण गर्ला, सम्मेलन गर्ला, फेरि अधिवेशनहरूले गर्ला, गरेर हामी जान्छौँ र जाने प्रक्रिया समयले निर्देश गरिसक्यो जाऊ भनेर त्यसमा पुरानो नेतृत्व बाधक बसेर बनेर बन्नुहुन्न। अहिलेसम्मका मूलधारको राजनीतिक पार्टी नेकपा एमाले होस् अन्य पार्टीका शीर्ष नेताहरू तल चले पटक पटक राष्ट्रको निम्ति त्याग, बलिदान र सङ्घर्षको उच्च कोटा चुक्ता गरेर नेपाली समाजलाई लोकतान्त्रिकरणको यो अध्यायसम्म ल्याउनु निम्ति ऐतिहासिक भूमिका खेल्नुभयो, चाहे केपी शर्मा ओली हुन् चाहे अन्य नेताहरू हुन्, ती सबै नेताहरूले अब एकपटक अपराजित मातृशक्तिको माटोको कसम खाँदै जनताको बहुदलीय जनवादको पुस्तक साटेर अब नेपालको कम्युनिस्ट आन्दोलन नयाँ सिराबाट अगाडि लान पर्ने कार्यभार छ। त्यो कार्यभार नयाँ पुस्तालाई सुम्पनुपर्छ भन्ने कुरा म पनि त्यसमा सहमत छु।
पुराना र स्थापित दलहरूले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा नराम्ररी हार बेहोरेपछि पार्टीभित्रकै कार्यकर्ताहरूबाट नेतृत्व हस्तान्तरणको प्रश्न पनि उठ्न थालेको छ। यस सन्दर्भमा नेपाली कांग्रेसका सभापति गगन थापाको राजीनामा नैतिक जिम्मेवारी लिने सकारात्मक कदम भएको राजनीतिक विश्लेषक आनन्दराम पौडेलको भनाइ छ। उनका अनुसार लोकतान्त्रिक संस्कृतिमा हारपछि नेतृत्वले उत्तरदायित्व लिनु आवश्यक मानिन्छ।
यो अधिवेशन आइसकेका ठाउँमा अब अधिवेशन गराउनेतिर लाग्ने कि राजीनामातिर गराउनेतिर लाग्ने? अब राजीनामाको माग गर्नेहरूको पनि वास्तवमा त्यो अलिकति व्यवहारिकताको कुरा भन्नु न, प्र्याक्टिकल्ली त्यो चाहिँ नि मलाई चाहिँ ठिक लागेन प्र्याक्टिकल्ली चाहिँ, किनभने अब नैतिकताको कुरा होला, तर प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ कस्तो छ भन्नलाई भने अब यहाँ अहिले अधिवेशन कसले गर्ने त? त्यसो भए अधिवेशन अलपत्र पार्नुहुन्छ, अधिवेशन आइसक्यो नि त, भरे भोलि नै भइसक्यो। यहाँ त नि वैशाख तोकेकै हो, अस्ति नै उहाँहरूले तोकिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको चाहिँ म चाहिँ त्यत्रो बैठकले चाहिँ तोकेको छ वैशाखमा चाहिँ गर्ने नियमित अधिवेशन गर्ने भनेर, त्यो त गर्नै पऱ्यो नि। त्यसले गर्दाखेरिमा प्र्याक्टिकल्ली चाहिँ मलाई चाहिँ यो राजीनामा मागेको ठिक लागेन।
गगन थापाको निर्वाचन पराजयपछि दिएको राजीनामा केवल व्यक्तिगत निर्णय मात्र नभई नेपाली कांग्रेसभित्रको गहिरो संरचनात्मक समस्याको संकेत जस्तो देखिन्छ। थापाले परिवर्तनको एजेन्डा अघि सारेका थिए, तर त्यो समयमै प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। उनले लिएको नयाँ क्षेत्रमा चुनाव लड्ने जोखिम र उनलाई राष्ट्रिय स्तरको नेता बनाउने प्रयास थियो, तर मतदातासँगको सम्बन्ध र स्थानीय समीकरण बलियो नहुँदा त्यो रणनीति उल्टो पर्यो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपाली कांग्रेसमा प्रतिनिधि सभा सदस्य निर्वाचनपछि पार्टी सभापति गगन थापा र निवर्तमान सभापति शेरबहादुर देउवा पक्षबीच आरोप प्रत्यारोपको श्रृङ्खला बढ्दै गएको छ। दुवै पक्षका नेताहरूले सार्वजनिक रूपमै एकअर्का विरुद्धमा धारणा राख्न थालेपछि पार्टीमा यस्तो अवस्था सृजना भएको हो। एक रिपोर्ट।
फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले अप्रत्याशित हार बिहोरेपछि नेपाली कांग्रेसमा दुई पक्षबीच जुहारी नै चलिरहेको छ।
विशेष गरी निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले विशेष महाधिवेशनको विषय पुनः सतहमा ल्याउँदै सभापति गगन थापाको राजीनामा माग्न थालेपछि त्यसको प्रतिकारमा अन्य नेताहरू उत्रिएका छन्। त्यसपछिको अवस्थामा काङ्ग्रेसमा सार्वजनिक रूपमै एक अर्काको विरुद्धमा आरोप प्रत्यारोपको श्रृङ्खला नै सुरु भएको छ, जसमा शेरबहादुर देउवा पक्षका नेताहरूले फेरि विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउन थालेका छन्, जहाँ उनीहरूले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति नै वैधानिक भएको भन्दै विशेष महाधिवेशनलाई आफूहरूले नचिन्ने तर्क गर्दै आएका छन्। यसैबीच केही दिन अघि मात्रै देउवा निकट नेता मिनबहादुर विश्वकर्माले काङ्ग्रेसमा दुईजना सभापति भएको अभिव्यक्ति दिएका थिए। सोही क्रममा उनले देउवा 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको र गगन थापा भने विशेष महाधिवेशनको नाममा घोषित सभापति भएको आरोप पनि लगाएका थिए। उनले मंगलबार मात्रै पनि सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो अडान पुनः दोहोऱ्याएका छन्।
हामीले निर्वाचनमा सहकार्य गरेका हौं, तर विशेष महाधिवेशनलाई नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट आएको निर्वाचित केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनलाई चिन्दैन। फुटेको छैन, आधिकारिकता कसको भन्ने बारेमा अदालतमा मुद्दा छ। मुद्दाको टुङ्गो नलागेसम्म अहिले हामी दुवैले दुवैको अस्तित्वलाई स्वीकारेर अगाडि बढेका छौँ। त जहाँ हामीलाई न्याय दिनुहोस् भनेर हामीले निवेदन हालेका छौँ, त्यहाँबाट न्याय जे प्राप्त हुन्छ त्यो सबैका लागि स्वीकार्य हुन्छ, हाम्रो लागि मात्रै होइन, सबैका लागि स्वीकार्य हुन्छ। अहिले दुवैको दाबी छ। विशेष महाधिवेशनवालाले गगनजीलाई सभापति दाबी गर्नुभएको छ। 14औं महाधिवेशनबाट आएका बहुमत केन्द्रीय सदस्य र बहुमत महाधिवेशन प्रतिनिधिहरूले शेरबहादुर देउवा सभापति र कार्यवाहक सभापति पूर्णबहादुर खड्का भन्ने नै अहिलेसम्म दाबी रहेकोले दुवैतर्फको दाबीमा टुङ्गो नलागेको हुनाले दुवै सभापति छन् भन्ने हामीले बुझ्नुपर्छ।
तर रोचक कुरा त के छ भने देउवा पक्षीय नेताहरूले सभापति गगन थापाले नै हस्ताक्षर गरेको टिकट लिएर चुनावमा होमिएका थिए। तर पछि चुनावी नतिजा पार्टीको पक्षमा नआएपछि उनीहरूले त्यसको जिम्मेवार थापालाई ठहराउँदै विशेष महाधिवेशन आफूहरूले स्वीकार नगरेको धारणा राख्न थालेका हुन्। अर्कोतिर थापा पक्षीय नेताहरूले पनि त्यसको विरुद्धमा धारणा राख्दै आएका छन्। उनीहरूले देउवा पक्षीय नेताहरूलाई लक्षित गर्दै पार्टीको अहित चाहने र पार्टीमाथि उठेको हेर्न नचाहनेहरूले नै काङ्ग्रेसमाथि बारम्बार प्रहार गरिरहेको आरोप लगाइरहेका छन्। यता विशेष महाधिवेशनबाट पार्टीको प्रवक्ताको जिम्मेवारी सम्हालेका नेता देवराज चालिसेले पनि देउवा पक्षका नेताहरूप्रति खरो टिप्पणी गरेका छन्। उनले सधैँ नकारात्मक सोच राख्ने व्यक्तिहरू पनि पार्टीमा भएकाले त्यस्ता सोचहरूलाई चिर्दै आफूहरू अगाडि बढ्ने बताएका छन्। उनले पार्टीकै नेताहरूले विशेष महाधिवेशनको विषयलाई तिलको पहाड बनाएर पार्टीमा विग्रह ल्याउने धन्दा चलाएको पनि आरोप लगाए। फागुन 21 गतेको निर्वाचनमा आफूले पार्टीका लागि के योगदान गरे भनेर आफूले आफूलाई प्रश्न सोध्न पनि उनले आग्रह गरेका छन्।
घटनाक्रमहरूमा जहिले पनि नेगेटिभ माइन्डहरू राखेर, नकारात्मक सोच राखेर, आत्मकेन्द्रित धारणा राखेर पार्टीको निर्माण हुँदैन। र पार्टीमा हमेसा एउटै मात्रै मान्छे पद खाइरहनु पर्ने, एउटै मात्रै मान्छे चुनाव लडिरहनु पर्ने, एउटै मात्रै मान्छे तपाईँको देखिरहनु पर्ने, यस्तो हुँदैन। पार्टी त आम सबैको पार्टी हो। पार्टीले सबैको हितमा सहभागितालाई सुनिश्चित गर्नुपर्छ। त्यसकारण एउटा घटनाक्रम, चुनाव यो अधिवेशन हुनु भइसक्यो, अब त्यसमा फेरि फर्केर जुन इतिहासमा सीमित भइसक्यो, इतिहासमा दर्ज भइसकेका घटनाक्रमलाई फेरि तपाईँको उखाड निकालेर तिलको पहाड बनाउँदै फेरि विवाद र फेरि विग्रहको ल्याउँदै पार्टीमा झगडा मचाउँदै एक थरीको धन्दा हो त्यो, रोजगारी भयो होला, तर पार्टी त्यसरी बन्दैन। जसले भन्दैछन् ती मान्छेले आफैले आफैलाई सोध्नु पर्यो कि म के गरेँ पार्टीको चुनावमा।
यता पार्टी सभापति गगन थापाले प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो पार्टीले बिहोरेको हारको नैतिक जिम्मेवारी लिँदै पार्टी नेतृत्वबाट बुधबार नै राजीनामा दिइसकेका छन्। तर सभापति थापाको राजीनामाबारे बुधबार बस्ने केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुने काङ्ग्रेसले जनाएको छ। यद्यपि बैठकबाट थापाको राजीनामा स्वीकृति नहुनेमा देउवापक्षीय नेताहरूले आशंका पैदा गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गैर आवासीय नेपाली सङ्घ NRNA को नयाँ कार्यसमितिका पदाधिकारीहरूले कुनै पनि राजनीतिक दल तथा भातृ सङ्गठनहरूमा आबद्ध नहुने प्रतिबद्धता जनाएका छन्।
12औं महाधिवेशनबाट गठित कार्यसमितिको बैठकमा सङ्घका सम्पूर्ण पदाधिकारीले कुनै पनि राजनीतिक दल तथा भातृ सङ्गठनहरूमा आबद्ध नहुने प्रतिबद्धता जनाएको सङ्घका अध्यक्ष डाक्टर हेमराज शर्माले जानकारी दिएका हुन्। अध्यक्ष शर्माका अनुसार पदाधिकारीहरूले सामाजिक सञ्जाल मार्फत राजनीतिक टिप्पणी, गालीगलौज वा व्यक्तिगत चरित्र हत्या नगर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरेका छन्। उनले युद्ध प्रभावित मध्यपूर्व क्षेत्रमा रहेका नेपाली नागरिकलाई सहयोग पुर्याउने उद्देश्यले तत्काल 1 करोड रुपियाँको राहत कोष स्थापना गर्ने र सो रकम तुरुन्तै रिलिज गर्ने निर्णय गरिएको पनि जानकारी दिए।
दुईवटा महत्त्वपूर्ण चाहिँ निर्णय हामीले चाहिँ गरेका छौँ। दुईवटा महत्त्वपूर्ण चाहिँ निर्णय हामीले चाहिँ गरेका छौँ। एउटा यो मध्यपूर्वमा जाने हाम्रा गैर आवासीय नेपालीहरूको राहत कोषको लागि 1 करोड रुपियाँ आजकै यही बैठकबाट हामीले फन्ड रेज चाहिँ गरेका छौँ। यो हामी आफैले चाहिँ व्यक्तिगत रूपमा पदाधिकारी साथीहरूले चाहिँ त्यसमा जम्मा गरेर मिनिमम पनि 1 करोड चाहिँ रुपियाँ त्यो राहत कोषमा चाहिँ जाने र अहिले युद्धको कारणले त्यहाँ समस्या परेका नेपालीहरूलाई कसरी सहयोग गरिन्छ त्यो हामी पर्सिसम्म त्यहाँ एउटा हाम्रो सानो टास्क फोर्स बनाएका छौँ। त्यो टास्क फोर्सले हामीलाई दिइसकेपछि त्यो राहतमा जोड्ने र अहिले जम्मा भएको जुन पैसा छ त्यसलाई आवश्यक परे प्रयोग गर्ने भन्ने पनि निर्णय गऱ्यौँ।
बैठकले सचिवालय व्यवस्थापन लगायतका निर्णय समेत गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 3 दिन देशका विभिन्न भागमा भारी वर्षा, हिमपात र भीषण हावाहुरीको सम्भावना रहेको भन्दै सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले जारी गरेको मौसम पूर्वानुमानलाई उद्धृत गर्दै प्राधिकरणले चैत्र 6 गते शुक्रबारदेखि मौसममा उल्लेख्य बदलाव आउने जानकारी दिएको हो। एक रिपोर्ट।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 3 दिनको मौसम पूर्वानुमानलाई मध्यनजर गर्दै देशभरका नागरिकलाई विशेष सतर्कता अपनाउन अपील गरेको छ। जल तथा मौसम विज्ञान विभागको विवरण अनुसार देशका विभिन्न भागमा भारी वर्षा, हिमपात र विनाशकारी हावाहुरी चल्ने सम्भावना देखिएको छ। प्राधिकरणका अनुसार चैत्र 6 गते शुक्रबार दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा भारी वर्षा र हिमपात हुने सम्भावना छ। हिमाली क्षेत्रमा हुने हिमपातका कारण चिसो बढ्ने र जनजीवन प्रभावित हुन सक्ने भएकाले ती क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गरेको छ। त्यस्तै शुक्रबारदेखि नै लुम्बिनी प्रदेशका दाङ र नेपालगञ्ज सहित तराईका जिल्लाहरूमा हावाहुरीको जोखिम बढेको छ। शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लाहरूमा झण्डै 119 किलोमिटर प्रति घण्टाको गतिमा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको प्राधिकरणले जनाएको छ। आगामी शनिबार पूर्वी नेपालका विराटनगर, धनकुटा र धरान लगायत आसपासका जिल्लाहरूमा झण्डै 119 किलोमिटर प्रति घण्टाको वेगमा तीव्र हावाहुरी चल्ने प्रक्षेपण गरिएको छ। प्री मनसुनको अवधि भएकाले यस्तो हावाहुरीले रुख ढाल्ने, कमजोर संरचना र छाना उडाउने तथा विद्युत र संचार सेवा प्रभावित पार्न सक्ने जोखिम रहेको प्राधिकरणले जनाएको छ। पछिल्ला दिनहरूमा हावाहुरीका कारण मानवीय क्षति समेत भएकाले थप सचेतना आवश्यक रहेको सूचनामा उल्लेख छ। जोखिमबाट बच्न प्राधिकरणले सतर्कता अपनाउन अनुरोध गरेको छ। विशेष काम नपरी यात्रामा ननिस्किन र सुरक्षित स्थानमा आश्रय लिन, हावाहुरी चलेको बेला घरका झ्याल र ढोका राम्रोसँग बन्द गर्न, आगोका स्रोतहरू बन्द राख्न, सवारी साधन चलाइरहेको भए सुरक्षित स्थानमा रोकेर बस्न, भिडभाडमा भए नआत्तिन र भागदौड नगरी बिस्तारै सुरक्षित ठाउँमा जान, कमजोर संरचना, अग्ला रुख, टेलिफोन र बिजुलीका खम्बा तथा तारमुनि नबस्न र विद्युतीय उपकरणहरू नचलाउन र लत्रिएका तारहरू नछुन आग्रह गरेको छ। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागबाट जारी हुने मौसम पूर्वानुमान र प्राधिकरणका आधिकारिक सूचनाहरू नियमित रूपमा पछ्याउन समेत सबैमा अनुरोध गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सार्वजनिक यातायातको भाडा बढाउन माग गरेको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्यमा वृद्धि गरेपछि सार्वजनिक भाडा पनि बढ्नुपर्ने माग व्यवसायीहरूको छ। पेट्रोलको प्रति लिटर 15 र डिजेलको प्रति लिटर 10 रुपैयाँ मूल्य वृद्धि भएको छ। तर मूल्य घट्दा चुप रहने यातायात व्यवसायीहरू मूल्य बढ्दा उपभोक्ताको अधिकारबारे बेखबर बन्ने गर्छन्। एक रिपोर्ट।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सार्वजनिक यातायातको भाडा बढाउन माग गरेको छ। नेपाल आयल निगमले डिजेलमा प्रति लिटर 10 रुपियाँ र पेट्रोलमा 15 रुपियाँ वृद्धि गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा वा घट्दा यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा समायोजन गर्दै आएको छ। सोही अनुरूप तत्काल भाडा समायोजन गर्न महासंघको माग छ। महासंघले 2081 पुस 22 गतेदेखि मूल्य समायोजन नभएको उल्लेख गर्दै समायोजन गर्दा सवारी साधनसँग सम्बन्धित 13वटा सूचकलाई आधार बनाउन पनि अनुरोध गरेको छ। तर यसअघि पेट्रोलियम पदार्थको मूल्य घट्दा बेखबर बन्ने यातायात व्यवसायीहरू मूल्य बढ्दा भने सार्वजनिक सवारी साधनको भाडा बढाउने प्रयासमा लागेका हुन्। मूल्य वृद्धिलाई बहाना बनाउँदै अहिलेको अवस्थामा भाडा बढाउन उचित नहुने उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। आफ्नो स्वार्थको लागि भाडा समायोजनको कुरा उठाएको उनीहरूको आरोप छ।
वास्तवमा 2 वर्ष लगातार तेलको मूल्य घट्यो, इन्धनको मूल्य घट्यो, एकपटक भाउ घटाएको छ र 2 वर्ष अगाडि अलिकति भाउ बढादाखेरि उसले के भन्ने हो भने अब हामी पनि अटो प्राइसिङमा जाने, आयल निगमले जस्तै हामी पनि अब भाडाको कुरा चाहिँ अटो प्राइसिङमा जाने भनेर भन्यो। खोइ गरेको एकपटक भाउ घटाएको छ र अहिले भाउ बढाउनलाई भनेर उनीहरूले चाहिँ जुन माग गरेको छ, यो भनेको यो व्यवसायहरूको दिल दिमाग र उनीहरूको सोच भनेको लुटेरै खानुपर्छ अथवा लुटेरै खानु पाउनुपर्छ। राज्य भनेको हाम्रो दास हो, सरकार भनेको हामीले भनेको मान्नुपर्छ भन्ने सोचबाट ग्रसित भएर काम गरिरहेको छ।
लामो समयदेखि भाडा समायोजन नभएको र अहिले पेट्रोलियम पदार्थको उच्च मूल्य वृद्धिका कारण भाडा बढाउनु पर्ने पक्षमा व्यवसायी देखिएका छन्। सवारी साधनसँग सम्बन्धित 13वटा सूचकहरूलाई आधार मानी वैज्ञानिक विधिबाट संघीय रूटको भाडा यातायात व्यवस्था विभागबाट र प्रदेश अन्तर्गतको भाडा साथै प्रदेश मन्त्रालयबाट हुने व्यवस्था छ। यातायात व्यवसायीहरूले त्यसै अनुसार यथाशीघ्र समायोजन गर्न आग्रह पनि गरिसकेका छन्। तर व्यवसायीको माग उपभोक्ताको हित विपरीत रहेको अधिकारकर्मी प्रेमलाल महर्जनको भनाइ छ।
उपभोक्ताको ऊ पनि थाहा छैन उनीहरूले कहाँको उपभोक्ता अधिकारको कुरा गर्छ। उनीहरू त व्यवसाय अधिकार चाहियो, त्यसमा पनि मेरै मात्र अधिकार सुरक्षित हुनु पर्यो। मेरै भनेको उनीहरूको है अधिकार सुरक्षित हुनु पर्यो, उनीहरूले लुट्न पाउनु पर्यो, उनीहरूले भाउ बढाउँदाखेरि कोही चुप्ला कोही चाहिँ कराउन पाउँदैन होइन। उनीहरूले चाहिँ जस्तो अहिले भाउ बढाइसकेको छ, हिजोबाट भाउ बढाइसक्यो उनीहरूले लेखेर खोइ सरकारले चाहिँ तपाईँको यातायात व्यवस्था विभागले एक शब्द बोलेको छ र होइन तिमीहरूले भाउ बढाउनु पाउँदैन, तिम्रो एक रूपमा एक पक्षबाट भाउ बढाउनु पाउँदैन भन्नु पर्दैन। उनीहरूले नोटिस निकाले भाउ बढ्यो भनेपछि राज्य ठुलो कि व्यवसाय ठुलो? अहिले देखेको त व्यवसाय ठुलो नि। मैले तपाईँहरूलाई एउटा मात्र भन्छु, जेएनजीको भदौ 23 र 24को आन्दोलन त्यसै आएको होइन, त्यसै आएको होइन, यस्तै कारणले आएको, यी विकृतिहरूलाई हटाउनुको लागि आएको।
सामान्यतया पेट्रोलियम पदार्थमा 5% मूल्य बढ्दा सार्वजनिक सवारी साधनको भाडा दर समेत बढ्ने विधि सरकारले अपनाएको छ। त्यसै अनुसार भाडा दर समायोजन हुनुपर्ने माग व्यवसायीहरूले अघि सारेका छन्। मुलुकमा शक्तिशाली नयाँ सरकार गठन हुने चरणमा रहेका बेला व्यवसायीहरू भने सरकार बन्नु अघि नै भाडा समायोजन गर्ने पक्षमा देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
सत्ययुगमा चैत्र शुक्ल प्रतिपदाका दिनदेखि नै ब्रह्माजीले कालगणना सुरु गरेको स्मरणमा बिहिबार ज्योतिष दिवस मनाइएको छ। चैत्र शुक्ल प्रतिपदाका दिन काल अर्थात् समय गणना सुरु भएको विषय ब्रह्म पुराणमा उल्लेख भएअनुसार नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति लगायत ज्योतिषसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले एक कार्यक्रमका बीच दिवस मनाएका हुन्। ज्योतिष दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल ज्योतिष परिषदका अध्यक्ष केशव प्रसाद धितालले पञ्चाङ्ग निर्माण भए पनि त्यसको प्रभावकारी कार्यान्वयन चुनौतीपूर्ण रहेको बताएका छन्। उनले पञ्चाङ्ग प्रकाशन मात्रै नभई त्यसको व्यावहारिक प्रयोग सुनिश्चित गर्नुपर्नेमा जोड दिँदै त्यसका लागि परिषदले देशव्यापी पहल गरिरहेको दावी पनि गरेका छन्। साथै अध्यक्ष धितालले पञ्चाङ्ग सम्बन्धी देखिएका विवादले कार्यान्वयनमा समस्या सिर्जना गर्ने भएकाले यस्ता विषय समाधानतर्फ विद्वत वर्गको ध्यान जानुपर्ने उल्लेख गरेका छन्।
यी सङ्घ संस्थाहरू यही कार्यान्वयन हुनुपर्छ भनेर हामी प्रदेश प्रदेश गाउँ गाउँमा गएर कुर्लिराखेका छौँ। त्यो मानेमा चाहिँ तपाईँको प्रकाशन गर्ने पाटो एउटा रह्यो भने त्यो सँगै कार्यान्वयन गराउनु सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अघि नै धेरै कुराहरू उठे, त्यो कार्यान्वयन गराउने कुरामा तपाईँहरूले प्रकाशन गराइसकेपछि थाहा भयो त्यहाँ केही आफूलाई चित्त बुझेन भने पनि त्यो कुरा थाँती राखेर पछि तपाईँ हाम्रो बिचको बहसमा राख्ने गरी त्यसलाई कार्यान्वयन गराउनका लागि हामी नियमित लागिराखेका छौँ। पटक पटक आफैलाई अप्ठ्यारो रहिरह्यो भने कार्यान्वयन गराउन गाह्रो हुन्छ।
ज्योतिष क्षेत्रको संस्थागत सुदृढीकरण र पञ्चाङ्गको एकरूपता कार्यान्वयन आवश्यक रहेको समेत उनको जिकिर रहेको छ। अब इकोनोमिक न्युज। पाँचौं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन 2082 काठमाडौँमा हुने भएको छ। उद्यमशीलता प्रवर्धन गर्दै युवालाई स्वरोजगार मार्फत आकर्षित गर्ने उद्देश्यका साथ चैत्र 8 र 9 मा राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन 2082 हुन लागेको हो। सम्मेलनको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा स्वावलम्बन विकास केन्द्रका अध्यक्ष शङ्करमान श्रेष्ठले देशभरका लघुवित्त सदस्यदेखि विज्ञहरूको सम्मेलनमा सहभागिता रहने जानकारी दिएका छन्। उनका अनुसार सम्मेलनले लघुवित्त सदस्यमा समृद्धि ल्याउने बारे छलफल हुनेछ। श्रेष्ठले मुलुकमा लघुवित्त मार्फत गरिबीलाई शून्यमा लैजाने समेत सम्मेलनमा छलफल हुने जानकारी दिएका छन्। बेरोजगारीलाई शून्यमा झार्दै लघुवित्त मार्फत नै मुलुकलाई समृद्धिको बाटोमा लैजान सकिनेमा समेत उनको जोड रहेको छ।
शून्य बनाउने, कसरी बेरोजगारीलाई चाहिँ शून्यमा झार्ने र यो वातावरण मैत्री लघुवित्तलाई वातावरण मैत्री बनाएर गाउँठाउँको आफूले काम गर्ने क्षेत्रमा एउटा 3-0 भिलेजहरू कसरी निर्माण गर्ने भन्ने इत्यादि विषयमा यहाँ छलफल चाहिँ हुन्छ।
अध्यक्ष श्रेष्ठका अनुसार सम्मेलनमा देशभरका लघुवित्त संस्थाका सदस्य तथा सरोकारवालाको सहभागिता रहनेछ। लघुवित्त क्षेत्रको वर्तमान अवस्था, चुनौती र उद्यमशीलता प्रवर्धनका विषयमा छलफल हुने आयोजकको भनाइरहेको छ। अब इन्टरनेसनल न्युज। इजरायल, अमेरिका र इरानको युद्धका कारण मध्यपूर्व क्षेत्र निकै संवेदनशील र खतरनाक मोडमा पुगेको छ। इरानमाथि पहिले इजरायलले ग्यास संरचनामा आक्रमण गरेपछि यो द्वन्द्व अचानक ठूलो स्तरमा फैलिएको हो। त्यसको प्रतिक्रियामा इरानले आफू एक्लै नबस्ने भन्दै खाडी क्षेत्रका कतार, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स लगायतका देशका ऊर्जा संरचना सहित तेल र ग्यास प्लान्ट लक्षित मिसाइल र ड्रोन हमला सुरु गरेको छ। एक रिपोर्ट।
इजरायल, अमेरिका र इरानको द्वन्द्वलाई गहिरो रूपमा हेर्दा केवल मिसाइल आदान प्रदान मात्र होइन, निकै व्यापक स्तरको क्षति भइसकेको देखिन्छ। इरानमा भएको सुरुवाती आक्रमणले त्यहाँको प्रमुख ग्यास उत्पादन क्षेत्र दक्षिण पारसमा ठूलो आग लागि र उत्पादन अवरोध गरायो, जसले देशको आन्तरिक ऊर्जा आपूर्तिमा सिधा असर पारेको छ। यो क्षेत्र इरानको मुख्य आर्थिक स्रोत भएकाले यसको क्षतिले उद्योग, बिजुली उत्पादन र दैनिक जीवनमा समेत समस्या सिर्जना गराएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार त्यहाँका रिफाइनरी र पाइपलाइनहरू पनि प्रभावित भएका छन्। यसको जवाफमा कतारमा भएको आक्रमण झन गम्भीर मानिएको छ, किनकि रस लफान जस्तै विश्वकै धेरै एलएनजी निर्यात केन्द्रमा क्षति पुगेपछि ग्यास उत्पादन र निर्यात अस्थायी रूपमा रोकिने अवस्था आएको हो। यसले युरोप र एसियामा ग्यास आपूर्ति अस्थिर बनाएको छ। यी आक्रमणहरू सिधै सैन्य बेसमा भन्दा पनि आर्थिक रूपमा महत्त्वपूर्ण तेल ग्यास उद्योगमा केन्द्रित छन्। यस द्वन्द्वको अर्को ठूलो असर समुद्री मार्गमा देखिएको छ। हर्मुज स्ट्रेट जस्तो महत्त्वपूर्ण तेल ढुवानी मार्ग असुरक्षित बन्दै जाँदा जहाजहरू ढिलो चल्ने, बिमा खर्च बढ्ने र केही जहाजहरू वैकल्पिक लामो मार्ग प्रयोग गर्न बाध्य भएका छन्। यसको सिधा असर विश्व बजारमा तेल र ग्यासको मूल्य बढ्नु हो। कतारको एलएनजी ग्यास उत्पादन केन्द्रमा भएको क्षतिले विश्व बजारमै असर पार्ने अवस्था बनाएको छ, किनकि कतार विश्वकै प्रमुख ग्यास निर्यातकर्ता हो। साउदी अरेबिया र युएई जस्ता देशहरूमा पनि केही आक्रमणहरू रोकिए पनि जोखिम अझै उच्च छ। उनीहरूले कडा प्रतिकार गर्ने संकेत दिएका छन्। उता इरान आफै पनि पूर्ण रूपमा सुरक्षित छैन। त्यसका ग्यास फिल्ड र रिफाइनरीमा भएको क्षतिले देशको ऊर्जा आपूर्ति नै प्रभावित हुन सक्छ।
यसरी दुवै पक्षले एक अर्काको आर्थिक मेरुदण्डमा प्रहार गरिरहेका छन्, जसले युद्धलाई अझ लामो र जटिल बनाउन सक्छ। यदि साउदी अरेबिया वा अन्य खाडी देशहरूले ठूलो सैन्य प्रतिक्रिया दिए भने यो सानो द्वन्द्वबाट क्षेत्रीय युद्धमा रूपान्तरण हुन सक्ने खतरा पनि देखिएको छ। त्यसले विश्वभर तेल र ग्यासको मूल्य अझै बढाउने, आपूर्ति अवरोध गर्ने र आर्थिक सङ्कट निम्त्याउने सम्भावना छ। आक्रमणले केवल तत्कालको भौतिक क्षति मात्र होइन, विश्वास र स्थिरता पनि नष्ट गरेको छ। खाडी देशहरू र इरान बीचको सम्बन्ध अझ खराब हुँदै गएको छ, जसले भविष्यमा अझ ठूलो युद्धको जोखिम बढाएको छ। यदि यो अवस्था नियन्त्रणमा आएन भने यो द्वन्द्व केवल क्षेत्रीय नभई अन्तर्राष्ट्रिय शक्तिहरू संलग्न हुने स्तरसम्म पुग्न सक्छ, जसले विश्व अर्थतन्त्र, ऊर्जा सुरक्षा र राजनीतिक सन्तुलनलाई गम्भीर रूपमा प्रभावित पार्नेछ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। जय ट्रफी क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले उचालेको छ। बिहिबार सम्पन्न फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गर्दै पुलिसले उपाधि रक्षा गरेको हो। पुलिसले गत संस्करणको फाइनलमा पनि आर्मीलाई नै हराएर उपाधि जितेको थियो। आर्मीले दिएको 227 रनको लक्ष्य पुलिसले तेस्रो दिनको तेस्रो सत्रमा 6 विकेट गुमाउँदै पूरा गरेको हो। पुलिसलाई उपाधि दिलाउन राशिद खानले सर्वाधिक 81 रन बनाए। यस्तै कुशल भुर्तेलले 51 रन जोडे। दिलसाद अली 31 रनमा अभिजित रहँदा दिनेश खरेलले 25 रन जोडे। आर्मीका लागि पवन सार्की र साहब आलमले 2-2 विकेट लिँदा आकाश चन्द र भीम सार्कीले 1-1 विकेट लिए। दोस्रो दिनको समाप्तिमा 178 रनको अग्रता बनाएको आर्मीले तेस्रो दिन थप 48 रन जोडेको हो। आर्मीको 221 रनको पहिलो इनिङ पछाउने क्रममा पुलिसले पनि समान 221 रन बनाउँदै अल आउट भएको थियो। दोस्रो इनिङ थालेको आर्मीले दोस्रो इनिङमा 226 रन बनाएर अल आउट भएको थियो। आर्मीका लागि आकाश चन्दले 37 रन बनाउँदा कुशल मल्लले 36, साहब आलमले 33 तथा भीम सार्कीले 32 रन बनाए। यस्तै सोमपाल कामी 23 रनमा अभिजित रहँदा धृतराज दासले 20 तथा इमरान शेखले 15 रन जोडे। पुलिसका लागि सागर ढकालले 4 विकेट लिँदा ललित राजवंशी र करण केसीले समान 3-3 विकेट लिए। त्यसअघि नेपाल पुलिस क्लब पहिलो इनिङमा 61.4 ओभर खेलेर 221 रन बनाउँदै अल आउट भएको थियो। आर्मीले पनि पहिलो इनिङमा 221 रन बनाएपछि पुलिसको अग्रता भएन। पुलिसका लागि करण केसीले अभिजित 72 रन बनाए। कप्तान आरिफ शेखले 44 रन बनाउँदा ललित राजवंशीले 20, कुशल भुर्तेलले 18 तथा दिनेश खरेलले 17 रन जोडे। आर्मीका सोमपाल कामीले 5 विकेट लिए भने आकाश चन्दले 2 विकेट तथा साहब आलम, पवन सार्की, नरेन साउदले समान 1-1 विकेट लिए। वमना देउवा र रेखा पौडेलको 2 गोलमा नेपाल पुलिस क्लबले रफाफिलो जितसँगै शहीद स्मृति राष्ट्रिय महिला फुटबल लिगको सुरुवात गरेको छ। च्यासल स्टेडियममा बिहिबार भएको दोस्रो खेलमा नेपाल पुलिसले चर्च बोइज युनाइटेड महिला टिममाथि 5-0को जित निकालेको हो। मिना र लेखाले 2 गोल गर्दा अमृता जैसीले 1 गोल थपिन्। पुलिसले पहिलो हाफमा नै 4 गोल गरेको थियो, तर दोस्रो हाफमा 1 गोल मात्र गर्न सक्यो। त्यसअघि भएको पहिलो खेलमा बागमती युथ क्लबले RS resort and beach football क्लबलाई 5-4 गोलले हराएको छ। अस्मिता मगर र दीक्षा रानपालको 2 गोलबाट बागमतीले लिगमा सुखद सुरुवात गरेको छ। च्यासल स्टेडियममा बिहिबार भएको खेलमा बागमतीले RS resort and beach football क्लबमाथि 5-4 goal अन्तरको रोमाञ्चक जित निकालेको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
निर्वाचन आयोगद्वारा राष्ट्रपति समक्ष निर्वाचनको अन्तिम प्रतिवेदन पेश। राष्ट्रपतिद्वारा धन्यवाद ज्ञापन। नयाँ सरकार गठन गर्न संवैधानिक प्रक्रियाको बाटो खुल्यो।
समानुपातिक तर्फका नवनिर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण। रोजगारी, उत्पादनमा वृद्धि र देशको समृद्धि आफूहरूको मुख्य एजेन्डा रहने सांसदहरूको प्रतिक्रिया।
आगामी 3 दिन भारी वर्षा, हिमपात र भीषण हावाहुरी हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई, सावधानी अपनाउन आग्रह।
इजरायल, अमेरिका र इरान युद्धका कारण मध्यपूर्वको अवस्था खतरनाक मोडमा। इरानद्वारा ऊर्जा संरचनासहित तेल र ग्यास प्लान्ट लक्षित मिसाइल र ड्रोन हमला सुरु।
र जय ट्रफी क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले उचाल्यो। फाइनल प्रतिस्पर्धामा त्रिभुवन आर्मी क्लब 4 विकेटले पराजित।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।